ल सबैजना साथीहरूलाई गुड मर्निङ, welcome छ आजको हाम्रो यस कक्षामा। हामी विषयवस्तुलाई अगाडि बढाउँछौँ। हिजो मैले यहाँहरूलाई नेपालको संविधानमा कृषि तथा खाद्य सम्बन्धी व्यवस्था भनेको थिएँ। यो व्यवस्था अन्तर्गत संविधान जारी भएको मितिहरू, संविधान जारी हुँदाको बखतका प्रधानमन्त्री, राष्ट्रपति, त्यसपछि आएर यो संविधानमा भएका कृषि र खाद्य सम्बन्धी व्यवस्था अन्तर्गत भाग 3 मा मौलिक हक र कर्तव्य भन्ने थियो होइन। धारा 16 देखि धारा 46 सम्म नागरिकलाई मौलिक हकहरू 31वटा राज्यले मौलिक हकहरू उपलब्ध गराएको थियो। ती 31वटा मौलिक हकमध्ये धारा 36 मा भएको व्यवस्था जो खाद्य सम्बन्धी हक भन्ने व्यवस्था छ, त्यो हक अन्तर्गत रहेर हामीले खाद्य सम्बन्धीका 3वटा हक पढाएका थियौँ भने त्यसपछि धारा 47 के थियो त? धारा 47 चाहिँ हाम्रो मौलिक हकको कार्यान्वयन भनेर मैले यहाँलाई सम्झाएको थिएँ है। जति राज्यले मौलिक हकहरू, संविधान प्रदत्त मौलिक हकहरू छन् राज्य नागरिकका, ती मौलिक हकहरू कार्यान्वयनको लागि सरकारले आवश्यक कानुनहरू निर्माण गर्नुपर्ने भन्ने व्यवस्था भएको धारा 47 हो भने 48 मा नागरिकका कर्तव्यहरू थिए। नागरिकका कर्तव्यहरू पनि तपाईँ हामीले के गर्यौँ त? चारवटा अत्यन्त महत्त्वपूर्ण कर्तव्यहरू जो संविधानमा उल्लेखित कर्तव्यहरू हामी पढ्यौँ, यी सबै घोक्नुहोला, याद गर्नुहोला भनिरहेको छु मैले है। त्यसपछि हामी विभिन्न अनुसूचीहरू पढ्यौँ, 1 देखि 9 सम्मका अनुसूची र 5 देखि अन्य अनुसूचीहरू जो भनेका सङ्घको एकल अधिकार, प्रदेशको एकल अधिकार, सङ्घ र प्रदेशको साझा अधिकार, स्थानीय तहको एकल अधिकार र सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकारका सूचीहरू पढ्यौँ, जसमा एकदमै महत्त्वपूर्ण कृषि र पशुपक्षी सम्बन्धीका अधिकारहरू कुन तहलाई संविधानले के अधिकार दिएको छ भन्ने विषयलाई अलग अलग रूपमा हामी ती अनुसूचीहरूमा याद गऱ्यौँ है। यसरी हामीले चाहिँ हिजो संविधानमा भएको कृषि तथा खाद्य सम्बन्धी व्यवस्थाहरूको विषयमा सक्यौँ। आज पशु स्वास्थ्य तथा पशु सेवा एन 2055 लेखौँ त। पशु स्वास्थ्य तथा पशु सेवा एन 2055 भनेर लेखौँ है। पशु स्वास्थ्य तथा पशु सेवा एन 2055। अब हेर्नुहोस् त, पशु स्वास्थ्य तथा पशु सेवा एन 2055 लाई अब हामी आजको विषयमा पढ्नेछौँ है। सर्वप्रथम यो एन जारी मिति अर्थात् लालमोहर र राजपत्रमा प्रकाशित मिति भन्छ। लालमोहर र राजपत्रमा प्रकाशित मिति 2055 4 महिना 6 गते यो एन राजपत्रमा प्रकाशित भएको हो है। यसरी हेर्दा पशु स्वास्थ्य तथा पशु सेवा एन पशु स्वास्थ्यको क्षेत्रमा एकदमै महत्त्वपूर्ण एन मानिन्छ है। जो कुरा मैले यहाँलाई के स्मरण गराउन चाहन्छु भने पशु स्वास्थ्य तथा पशु सेवा एनले दिएको अधिकार प्रयोग गरेर विभिन्न मापदण्ड, निर्देशिका र विभिन्न के लागू भएका छन् त, कार्यविधिहरू लागू भएका छन् है। केही नियमावलीहरू बनेका छन् यसको आधारमा। यो स्वयं एइएनको नियमावली छ, बर्ड फ्लू रोग नियन्त्रण नियमावली बनेको छ होइन, पशु ढुवानी मापदण्डहरू बनेका छन्, पशु कल्याण निर्देशिकाहरू बनेका छन् भन्दा पशु स्वास्थ्य तथा पशु सेवा एनले विभिन्न अधिकारहरू दिएको छ, विभिन्न नियम बनाउन सक्ने अधिकारहरू छन्। ती नियम बनाउन सक्ने अधिकारहरूलाई चाहिँ हामी के गर्छौँ भने यसमा यो ऐनले दिएको अधिकार हो भन्छौँ। यसले मुख्यतया विभिन्न पशु, पशुजन्य पदार्थ र पशु उत्पादन सामग्रीको निकासी र पैठारी सम्बन्धी व्यवस्थालाई नियमन गर्ने गरी बनाइएको छ। यो हेर्दा के हुन्छ भने निकासी र पैठारी भन्ने शब्दहरू यहाँहरूलाई याद होला। पशु, पशुजन्य पदार्थ र पशु उत्पादन सामग्रीको निकासी र पैठारी भन्छ। निकासी भन्यो भने निर्यात गर्छौँ हामी, पैठारी भन्यो भने आयात गर्छौँ। यो पशु, पशुजन्य पदार्थ, पशु उत्पादन सामग्रीको आयात र निर्यात एक देशभन्दा अर्को देशसँग हुने गर्दछ भने यसरी निकासी र पैठारी गर्ने सन्दर्भमा विभिन्न रोगहरूको सङ्क्रमण फैलन सक्ने सम्भावना हुन्छ हैन। यस्तो अवस्थामा पशु स्वास्थ्य तथा पशु सेवा एन र यस एन अन्तर्गत बनेका आदेशहरूले के गर्छ भने त्यसको नियमन गर्छ, त्यसको चेक जाँच गर्छ, आवश्यक क्वारेन्टाइनमा राखिन्छ, त्यसलाई आइसोलेसनमा राखिन्छ र त्यसमा स्वच्छता भएको पुष्टि भएमा मात्र के गरिन्छ, पैठारी गरिन्छ। निकासी गर्दा पनि सम्बन्धित देशमा पठाउँदा त्यसको विभिन्न स्वास्थ्य प्रमाणपत्रहरू दिने, जारी गर्ने र त्यसलाई प्रक्रिया पुर्याएर सम्बन्धित देशमा चाहिँ के गरिन्छ, पठाइन्छ। यसले गर्दा के हुन्छ, विभिन्न सीमाविहीन रोगहरू छन्, विभिन्न सङ्क्रामक रोगहरू छन्, त्यस्ता खालका रोगहरूको जोखिम कम हुन्छ र पशु स्वास्थ्यको क्षेत्रमा के हुन्छ भने यस्ता रोगजन्य क्रियाकलाप र गतिविधिहरू कम हुन जान्छन्, न्यून हुन जान्छन् र यस क्षेत्रमा स्वच्छता कायम गर्न सकिन्छ भन्ने सन्दर्भमा यो ऐन एकदमै महत्त्वपूर्ण मानिन्छ है। र यसले आफैमा पनि अधिकार दिएको छ यस सम्बन्धमा, पशु कल्याणको सन्दर्भमा। जस्तो पशु अधिकार र कल्याण फेरि आएर उत्पादन र स्वास्थ्यसँग जोडिन्छ है। पशुले आराम, आहारा, त्यसपछि आएर स्वच्छ वातावरण सबै पायो भने के हुन्छ, पशु निरोगी हुन्छ, स्वस्थ हुन्छ र उत्पादनशील हुन सक्छ हैन। यसको आधारभूत पक्ष के हो त भन्दा पशु कल्याणको विषय हो, मापदण्डका विषयहरू हैन। पशुलाई गर्ने व्यवहार उचित व्यवहार हुनु पर्यो हैन। पशुलाई गर्ने व्यवहार अमानवीय हुनु भएन। पशुप्रति गरिने व्यवहारहरू पशुको अधिकारसँग सम्बन्धित व्यवहारहरू हुनु पर्यो। उसले समयमै उपचार पाउनु पर्यो, समयमै आहारा पाउनु पर्यो, समयमा पानी पाउनु पर्यो, निश्चित समयमा काम गर्नु पर्यो, निश्चित समयमा आराम पाउनु पर्यो। यी सबै मापदण्ड र अधिकारका कुराहरूलाई पनि यसै ऐनले अधिकार दिएर अन्य मापदण्डहरू, अन्य निर्देशिकाहरू बनाउने नेपाल सरकारले र जारी गर्ने कार्य गरेको छ। यो पशु स्वास्थ्य तथा पशु सेवा ऐनको आधारभूत कुराहरू हो है। यो ऐन तसर्थ हामी के छ भन्छौँ, एकदमै महत्त्वपूर्ण छ भन्छौँ है। यति महत्त्वपूर्ण ऐन छ, यो ऐनलाई हामी अब पढ्नेछौँ र यसको नियमावली पनि हेर्नेछौँ है त। ल ठिक छ। ल अब यो ऐनमा भएका केही प्रावधानहरूलाई हामी हेर्नेछौँ है। अब यो ऐन राजपत्रमा प्रकाशित भयो 2055 4 महिना 6 गते है। अब यो लागू मितिहरू छ। लागू मिति चाहिँ यस ऐनलाई मिति 2057 लागू चाहिँ साउन 1 गतेदेखि गर्यो, 2 गतेको राजपत्रमा सूचना आयो है। यस ऐनलाई मिति 2057 श्रावण 4 महिना लेखौँ, श्रावण भन्दा है 4 महिना 2 गतेको राजपत्रमा सूचना प्रकाशन गरी यस ऐनलाई मिति 2057 4 2 गतेको राजपत्रमा सूचना प्रकाशन गरी 2057 4 महिना 1 गतेदेखि बुझ्नुभयो त? यो लागू भएको सूचना राजपत्रमा कति गते प्रकाशन भएको हो भन्यो भने 4 महिना 2 गते राजपत्रमा सूचना आयो। त्यो सूचनामा चाहिँ 4 महिना 1 गतेदेखि अर्थात् 57 श्रावण 1 गतेदेखि यो ऐन लागू भएको भन्ने सूचना प्राप्त भयो है, राजपत्रमा प्रकाशन भयो। त्यसैले हेर्दा सूचना प्रकाशन एक दिन पछाडि जस्तो देखिए पनि यो चाहिँ लागू भएको मिति के हो त? 1 गते नै हो। यसलाई विभिन्न संशोधन गर्ने ऐनहरूले संशोधन गरेका छन्। ती जानकारीको लागि मैले यहाँहरूलाई नोटमा उल्लेख गरिदिएको होला, ती हेर्नुहोला। आफैमा ऐन संशोधन हुनु र संशोधन गर्ने ऐन फरक कुरा हो, यहाँहरूलाई थाहा छ। संशोधन गर्ने ऐनहरूले धेरै ऐनहरूमा भएका केही शब्दावली, त्यसमा भएका केही समय सापेक्ष परिवर्तन गर्नुपर्ने शब्दहरू, त्यस्ता कुराहरूलाई के गर्दछ त? त्यस्ता कुराहरूलाई संशोधन गर्ने गर्दछ भने ऐन आफैमा संशोधन भयो भने ऐनमा भएका केही दफा दफाभित्रका केही प्रावधानहरूलाई संशोधन गर्ने गर्दछ। त्यसो भएर यो ऐन आफैमा संशोधन भन्दा पनि संशोधन गर्ने ऐनहरू छन्, ती ऐनहरूले विभिन्न समयमा संशोधन गरेका छन्। त्यो कुरालाई हामी यसरी बुझौँ है। यस ऐनमा चाहिँ परिच्छेद 6वटा छन्। यस ऐनमा परिच्छेद 6, दफा कतिवटा छन् त? 34 र अनुसूची 1 रहेका छन् है। यस ऐनमा परिच्छेद 6वटा, दफा 34वटा र अनुसूची 1 कहिलेकाहीँ कतिवटा छन् भनेर सोध्छ, याद गर्नुहोला है। यसमा भएका परिच्छेदहरू 6वटै परिच्छेदहरू यहाँहरूले याद गर्नु पर्ला। एकमा प्रारम्भिक छ, लास्टमा विविध छ, तर यो ऐनमा प्रारम्भिक र विविधमा पनि केही महत्त्वपूर्ण व्यवस्थाहरू चाहिँ छन्। परिच्छेदको शीर्षक सम्झिनलाई सजिलो। बीचका प्रावधानहरू यहाँहरूले हेरिदिनु होला है। बीचका प्रावधानहरू भनेका परिच्छेद 2 देखि 5 सम्मका व्यवस्था, जसमा पशु क्वारेन्टाइन सम्बन्धी व्यवस्था छ, पशु नस्ल सुधार सम्बन्धी व्यवस्था छ हैन। यस्ता व्यवस्थाहरू जस्तो 2मा जाँदा पशु क्वारेन्टाइन सम्बन्धी व्यवस्था भन्छ, यस्ता कुराहरू याद गरिदिने। पहिले परिच्छेदलाई चाहिँ परिच्छेदका शीर्षकहरू यहाँहरूले सम्झिएपछि सजिलो हुन्छ है। त्यसो भएर यसका परिच्छेदहरूमा म धेरै एकमा प्रारम्भिक छ, खासै यो यसमा व्यवस्था महत्त्वपूर्ण हुन सक्छन् है। पशु नस्ल सुधार सम्बन्धी व्यवस्था भयो, पशु क्वारेन्टाइन सम्बन्धी व्यवस्था, उद्योग स्थापना तथा निकासी पैठारी सम्बन्धी व्यवस्था, दण्ड सजाय र पुनरावेदन भन्छ। यसरी चाहिँ यी कुराहरूलाई तपाईँहरूले याद गरिदिनु होला। यो परिच्छेदलाई म लेखाइरहन आवश्यक ठानिनँ, यो नोटमा पनि स्पष्टै छ। केही महत्त्वपूर्ण परिभाषाहरूमा चाहिँ यसमा लेखाउँछु है। परिच्छेद लेख्नुपर्छ र परिच्छेद 1मा प्रारम्भिक, तर व्यवस्था महत्त्वपूर्ण हुन सक्छ है। परिच्छेद 2मा परिच्छेदहरू कुन कुन याद गर्ने भन्ने म सम्झाउँछु तपाईँहरूलाई। पशु क्वारेन्टाइन सम्बन्धी व्यवस्था, हेर्नुहोस् त, यो नि इम्पोर्टेन्ट। परिच्छेद 2 शीर्षक सम्झिने है। परिच्छेद 3मा पशु नस्ल सुधार सम्बन्धी व्यवस्था, पशु नस्ल सुधार सम्बन्धी व्यवस्था, यो पनि के छ अलिक इम्पोर्टेन्ट। यसको शीर्षक सम्झिने है।
एकदमै शीर्षक सम्झिनु होला। त्यसपछि परिच्छेद 4 मा उद्योग स्थापना र निकासी पैठारी, निकासी र पैठारी भन्ने शब्द सम्बन्धी व्यवस्था, यो पनि अलिक इम्पोर्टेन्ट है। परिच्छेद 5 मा दण्ड सजाय र पुनरावेदन, सजाय सम्बन्धी व्यवस्था सोध्छ। दण्ड सजाय र पुनरावेदन, यो पनि अलि इम्पोर्टेन्ट, याद गर्नुहोला। 6 मा त विविध भइहाल्यो,
धेरै भएर नसकेको
विविध
नयाँ
है। यी परिच्छेदहरू सम्झिने। म परिभाषामा गएँ अब है। यस ऐनमा भएका केही महत्त्वपूर्ण परिभाषाहरू, यो कुन कुन परिच्छेद याद गर्ने भन्दा घोक्न त सबै घोक्नुहुन्छ, तर प्रारम्भिकमा पनि व्यवस्था चाहिँ महत्त्वपूर्ण हुनसक्छ है, याद गर्नुहोला। त्यसका व्यवस्थाहरू त हामी दफावार हेर्छौँ, दफा दफामा भएका मुख्य व्यवस्थाहरूलाई हेर्छौँ। तर कहिलेकाहीँ तपाईँलाई कसरी सोधिन्छ एमसिक्यूमा भने पशु स्वास्थ्य तथा पशु सेवा ऐनको कुन परिच्छेदमा पशु क्वारेन्टाइन सम्बन्धी व्यवस्था उल्लेख गरिएको छ भन्छ है। कहिलेकाहीँ तपाईँहरूलाई पशु स्वास्थ्य तथा पशु सेवा एन 2055 मा भएका भन्ला, या पशु स्वास्थ्य तथा पशु सेवा एन र नियमावलीमा भएका पशु क्वारेन्टाइन सम्बन्धीका व्यवस्थाहरू उल्लेख गर्नुहोस् भन्यो भने यसरी लेख्न सकियो हैन। यस ऐन 2055 को परिच्छेद 2 मा पशु क्वारेन्टाइन सम्बन्धी व्यवस्थाहरू उल्लेख गरिएको छ, जुन मुख्य मुख्य निम्नानुसार छ भनेर यसमा भएका व्यवस्थाहरू लेख्न सक्यौँ हामी है। त्यसैले यो आवश्यक पर्छ, चाहिन्छ है। ल अब अर्को स्लाइडमा गएँ म है।
पोखरीमा पालेका माछाहरू बढी
ल हेर्नुहोस् त, यस ऐनमा भएका केही महत्त्वपूर्ण परिभाषाहरू।
जस्तो एउटा निदाउने बेलामा बेलुका सुत्यो है, तब मिलाउनु हुन्छ होइन, कसै ननिदाउने अभ्यास छ कि छैन? जस्तो मैले पर्सनल्ली भने होइन, कसैलाई निदाउने औषधि खानु होइन, निदाउने औषधि खाने मान्छे धेरै
यस ऐनमा भएका केही
जस्तो तपाईँको मेलाटोनिन भनेको अँध्यारो हुने बित्तिकै मस्तिष्कले निकाल्ने हुन्छ अनि उज्यालोमा मिलाउन सकिँदैन, कालो हुन्छ, त्यो कारण के हो भने उज्यालोमा मेलाटोनिनको हर्मोन धेरै निस्किन खोजेको अवस्था जसको शरीरमा।
यस ऐनमा भएका केही महत्त्वपूर्ण परिभाषाहरू। अब हामी हेर्नुहोस् है, यो शब्दावलीहरू र त्यसका परिभाषाहरू एकदमै महत्त्वपूर्ण हुने गर्छ, याद गर्नुहोला। अब यसमा पशु भन्छ कि एउटा, हेर्नुहोस् है,
त्यो एउटा कामले गर्छ मेलाटोनिन। सुत्ने बेलामा
पशु, पशु भन्नाले
सामान्य अग्रबाट पढ्ने
सबै खालका, यसले सरल तरिकाले सम्झिनुहोस्। पशु स्वास्थ्य तथा पशु सेवा ऐनमा पशु भन्यो भने सम्पूर्ण घर पालुवा या पाल्तु वा जङ्गली जनावर है, घर पालुवालाई पनि जनायो, जङ्गलीलाई पनि जनायो। यसले पंक्षी र माछा समेतलाई पशु भन्यो क्या। पशुको निकासी भन्यो भने त्यसमा पंक्षी पनि हुन सक्ने भयो, माछा पनि हुन सक्ने भयो, कुनै जङ्गली जनावर पनि हुन सक्ने भयो, कुनै घरपालुवा पनि हुन सक्ने भयो है। पशु निकासी र पैठारी भन्यो भने सबै कुराहरू पर्ने छ, त्यो पशु अन्तर्गत जुनसुकै पनि हो भन्ने सम्झिनु पर्यो। त्यसैले पशु भन्ने शब्दले यहाँ समग्रमा बुझाएको छ क्या।
औषध भनेको एभरेजमा यस्तो लगभग त्यसको हाराहारीमा
सम्पूर्ण
यहाँ तपाईँहरूले पालिने माछाको डाटा यहाँ तपाईँहरूले पाल्नुभयो
घरपालुवा सम्पूर्ण पाल्तु भन्नु र घरपालुवा भन्नु एउटै हो है, वा जङ्गली घरपालुवा वा
सिजनल ब्रिडर हो भनेको मतलब सिजनल ब्रिडिङ गर्छ भनेर तपाईँको यही अध्ययनले भनेको जस्तो स्पेसली रेनी सिजन के बेलामा चाहिँ यिनीहरू ब्रिडिङ गर्छ भन्दा जस्तो अप्रिलदेखि जुलाई महिनामा यिनीहरूको ब्रिडिङमा पनि हुने गर्दछ भने
जङ्गली जनावर, पंक्षी
के हुन्छ भने 2 देखि 4 डिग्री सेन्टिग्रेडमा छ, अझै सामान्यतया
र माछा
अलिकति प्रजनन कति मन्थ सेन्टर जस्तो चाहियो जस्तो लाग्छ कि 2 डिग्री सेन्टिग्रेड मन्थ सेन्टिग्रेड जस्तो भने।
समेतलाई बुझिन्छ
अब अर्को कुरा हेर्नुहोस् है, एक जातको भाले माछा प्रजननको निम्ति 2देखि 3 वर्षमा परिपक्व हुने गर्छ भने पोथी 3देखि 4 वर्षमा हुन्छ।
है। अब जस्तो कहिलेकाहीँ एमसिक्यूमा कसरी सोधिन्छ भने तलका मध्ये कुन पशु हो भन्यो भने
अब योबाट
माछा, गाई, भैँसी आदि राखिदियो भने माथिका सबै हुने भए है।
औसतको कुरा गर्दैछु मैले।
कुखुरा, गाई अनि माछा राखिदेला अर्कोमा, माथिका सबै राखिदेला है। यसरी राखिदियो भने ल हेर्नुहोस् त एउटा प्रश्न मैले जस्तो यही परिभाषासँग कसरी प्रश्न सोध्छ भन्नेमा है। तलका मध्ये
न्यानो पानीमा पालिने माछाको जातको चारवटा क्यारेक्टर छ।
कुन
माछाको सम्झ्यौँ भन्दाखेरि यसको प्रजनन कति समयमा परिपक्व भाले भाले जहिले पनि पोथी के परिपक्व हुनलाई 1 वर्ष
पशुमा पर्दछ? पशु स्वास्थ्य पशु सेवा एन भनेन रे ल मानौ है। यो क्वेसन नम्बर कुनैमा आयो।
भाले माछा
अब यहाँ दियो
4 वर्ष 1 वर्ष पोथीलाई परिपक्व हुनको निम्ति भने परिपक्व भइसकेपछि वेट र के हो भन्दा पोथीको लगभग 1 केजीको हाराहारी परिपक्व।
एमा गाई गोरु, बीमा
जस्तो उमेर जति छ नि त्यसलाई जोड्दाखेरि चाहिँ ठिक्क हुन्छ।
माछा,
जस्तो वर्षमा भाले परिपक्व हुन्छ।
सीमा चरा,
परिपक्व भालेको वेट चाहिँ कति देखिन्छ भन्दाखेरि
डीमा सबै भन्यो भने अब यो परिभाषा अनुसार त तपाईलाई थाहा भयो
वर्ष जति हुन्छ त्यसमा वेट भएको हुन्छ भने पोथी 3देखि 4 वर्षमा परिपक्व हुँदै गर्दा
है, थाहा छ नि।
तौल उठेको देखिन्छ, 4देखि 5 केजी देखिन्छ। औसतमा
डी अल हुन्छ। अब त सबै हुने भयो है। हो यसरी कि यो परिभाषाबाट यहाँहरूलाई सजिलो भयो नि त अब है।
अरू अलिअलि फरक चाहिँ छ है, त्यो छँदै छैन भनेको होइन, तर तपाईँको त्यो लेख्दाखेरि सेट चाहिँ हुने
भेटको मात्र क्लास हो र सर लेख्नु भएको थियो को बिन्ताजीले, बिन्ताजी भेटको स्टुडेन्ट होइन र? होइन भने यो भेटको क्लास हो है, याद गर्नु होला। ल तलका मध्ये कुन पशुमा पर्दछ भन्यो भने त यसो हेर्दा हेर्नु त यो परिभाषा तपाईँहरूले यदि याद गर्नु हुँदैन थियो या यो एन पढाउनु पूर्व मैले नै यस्तै खालको प्रश्न सोध्थेँ भने तपाईँहरूले गाई गोरुमा लगाउनुहुन्थ्यो धेरैले है। तर यो एन अन्तर्गतको परिभाषालाई हेऱ्यो हामीले भने यो पशु अन्तर्गत सबै हुन् कि समग्रमा पशु भनिन्छ है। त्यसो भएर याद गर्नु होला यस्ता कुरा, मैले यसो उदाहरण दिएको है त।
सिल्भर काइट चाहिँ कसरी बुझ्ने त? यो पनि एउटा क्यारेक्टर छ। जस्तो अब
यसलाई मेटाइदिएँ है, मैले माथिको कुरा अहिले चाहिन्छ। ल ठिक छ।
जसलाई भन्छ भने त्यो
मौरी पर्दैन है, मौरी पर्दैन। सङ्गीताजीले मौरी पर्दैन नि सर लेख्नु भएको छ, मौरी पर्दैन किनभने मौरी कीट अन्तर्गत पर्छ, यो किरा वर्गमा पर्ने भएर हामीले चाहिँ यो कृषि क्षेत्रमा अझ लाइभ स्टकमा चाहिँ यो हाम्रो सेक्टरले हेर्दैन, त्यसो भएर मौरीलाई चाहिँ हामी पशु अन्तर्गत राख्दैनौँ है, क्लियर हुनु होला। त्यसो भएर मैले उदाहरण पनि त्यस्तै खालका दिएको थिएँ यहाँ है। ल अब हेर्नुहोस् है, यो पशुजन्य पदार्थ र पशु उत्पादन सामग्रीको कुरा गरौँ।
यसको खुर्किन खोज्यो भने यसको छालाले अथवा बाहिर स्केल्सहरूले खुर्किन खोज्नुभयो भने मसिनो त्यो अप्सरामा सितारा भन्छ मान्छेहरूले, मसिनो चाँदी जस्तो
पशुजन्य पदार्थ र पशु उत्पादन सामग्री सुन्दा उस्तै लाग्छ है, एकदमै यिनी चाहिँ प्रयोग हुने शब्दहरू हुन्। पहिले पशुजन्य
कप्लाहरू मसिना कप्लाहरू
पदार्थ,
यो कहाँबाट ल्याएको यस्ता कुरा चाहिँ हामी सरलाई
पशुजन्य पदार्थ, अर्को भन्छ पशु उत्पादन सामग्री है। अर्को पनि म लेखिदिइहाल्छु, यतिमा अटाइहाल्ला।
सरी काउको क्यारेक्टर राम्रो सम्झ्यौँ, सबै सम्झेर काम छैन।
पशु
जस्तो यसको सानो भन्छ भने शरीरले त्यो मसिना टल्किने
उत्पादन सामग्री।
चाँदी माछा अथवा चाँदे माछा भनेर चिन्छौँ भने मुखको भागभन्दा तल्लो भागमा शरीरतिर टल्किने हुँदैन। अनि एक जातको माछाको
ल अब
त्यो पनि एउटा महत्त्वपूर्ण कुरा।
एक दुईटा कुरा याद गर्नुहोस् है।
हुँदैन।
मैले अहिले केही पनि भन्दिनँ तपाईँहरूलाई,
अब अर्को कुरा के भयो भने
एक दुईटा अप्सनहरू यहाँ लेखिदिन्छु। एमा लेखिदिन्छु सिमेन,
सिल्भरका। त्यसै गरी शरीरमा चाहिँ पसिने
अहिले नै नगर्नुहोस् है, अहिले केही पनि नगर्नु, म एक दुईटा उदाहरणहरू दिन्छु यहाँ।
चाँदी माछा भन्यो। अब यसको भेट क्यारेक्टर तपाईँहरू सिल्भर माछा, सिल्भरका चाहिँ माछा जातीय विशेषता हो, श्रीलङ्काको र सर्ट नोट्समा आउने, लघुमा आउने कुरा हुँदैन यो।
बीमा दुध,
सर्ट नोट्समा तपाईँको 4 नम्बरमा त्यो बेलामा 10वटा बिन्दु लेख्नुहोस्।
सीमा मासु,
वैज्ञानिक आहार खाने, त्यसपछि खाइसकेपछि यसको वातावरणको निम्तो भनेर 4वटा हुन्छ। त्यसपछि यसको वयस्क हुनको निम्ति खानेको उमेर
अर्को चाहिँ डीमा
हुनको दौड खाने 6वटा बिन्दा हुन्छ। जुङ्गा हुँदैन 7वटा लेख्नुहुन्छ। त्यसपछि प्रकाश बनाउन सक्दैन 8वटा लेख्नुहुन्छ। शरीरमा चाहिँ टल्किने मसिना के हुन्छ? चाँदी आकारको माछा, चाँदी रङका चाहिँ मसिना पत्लाहरू हुन्छन् र यसले खाने
एउटा सिमेन आयो, दुध आयो, मासु आयो है। ठिक छ ल।
लेख्न पनि सकिँदैन।
त्यसपछि आएर यतातिर एउटा यसमा भ्याक्सिन ल, खोप, नेपालीमा खोप ल।
वैज्ञानिक
ल यिनीहरू छुट्याउनुहोस् त,
सम्झेर सकिँदैन।
पहिले के छुट्याउनुहोस् भने दुईटा कुनै छुट्याए भइहाल्छ। ल पशुजन्य पदार्थ, पशु उत्पादन सामग्री, यो बीको छुट्याउनुहोस् ल। पशु उत्पादन सामग्रीमा के पर्छ?
सकिँदैन यो पनि झुकिँदैन, हेर्नु है। त्यसपछि अर्को चाहिँ यो पत्ला पत्ला हुन्छ धागोहरू, त्यो पनि
पशु उत्पादन सामग्रीमा है, पशु उत्पादन सामग्रीमा ल
धागो रोहित हाइपोक्यामिक र अर्को के छ
एडी डी एडी डी है।
यो एलेक्ट्रिक रोबिलिस होइन, हाइपोक्यामिक पोलिट्युड, यिनीहरू चाहिँ
पशु उत्पादन सामग्री, पशुजन्य पदार्थ र पशु उत्पादन सामग्री है। मैले केमा भनेको छु? पशु उत्पादन सामग्रीमा कुन पर्छ भनेको छु मैले।
अलिकति कसैले
पशु उत्पादन सामग्रीमा कुन पर्छ भनिरहेको छु है।
सिल्भर कार्पको हो कि मिडियम कार्पको अलिकति बिर्सिरहनुहुन्छ कुरा चाहिँ, त्यसैले तपाईँले भन्नु होला है। अर्को चाहिँ सिचिडा फ्यारेन्टर आइडेला भन्नुहुन्छ होइन, त्यो अलिक फरक त्यहाँ छ। अब यो यिनीहरू लगभग लगभग त्यो उस नै हुन्छ, हेर्नुहोस्, त्यही भएर यहाँ धेरै कुरा लेखिएन। यसमा जस्तै
ल हेर्नुहोस् है, हो ल धन्यवाद यहाँहरूलाई, धेरै अप्सनहरू आए। तपाईँको पशु उत्पादन सामग्री र पशुजन्य पदार्थ भनेको पहिले बुझौँ। पशुजन्य पदार्थ भन्यो भने के हुन्छ भने पशुबाट उत्पादित सामग्रीहरू है, पशुबाट उत्पादित सामग्रीहरू। अब हेर्नुहोस् है, पशुबाट उत्पादित सामग्रीहरू भनेपछि के परे? ए बी र सी परे। मैले लगातार लेख्दै थिएँ, ए बी र सी परे। पहिले सुन्नुहोस्, पशुजन्य पदार्थ भनेपछि पशुबाट उत्पादित सामग्रीहरू रहेछ भन्ने बुझ्नुभयो। पशु उत्पादन सामग्री भनेपछि पशुको विकासमा र उत्पादनमा लगाइने प्रशोधित वा अप्रशोधित है। तर यो के हुन्छ? पहिलो नम्बरको प्रशोधित हुन्छ कि अप्रशोधित हुन्छ? अप्रशोधित है, यसमा अप्रशोधित हुन्छ। अब हेर्नुहोस्, यो भनेको पशुबाट उत्पादन भएका सामग्री जुन अप्रशोधित अवस्थामा हुन्छन् तिनी सबै के हुन्? पशुजन्य पदार्थ भए, पशुले उत्पादन गरेका भए है। अब पशु उत्पादन सामग्री भन्यो भने पशु उत्पादन सामग्री पशुको विकासमा प्रयोग गरिने, पशुको उत्पादनमा प्रयोग गरिने, स्वास्थ्यको लागि प्रयोग गरिने, प्रशोधित वा अप्रशोधित दुवै पर्छन् भन्छ के यसले है। यसमा चाहिँ प्रशोधित र अप्रशोधित दुवै भनेपछि अब हामीले के बुझ्नु पर्यो? अब हेर्नुहोस्, खोप उत्पादनमा प्रयोग गरिन्छ अनि यो सिमेन आफैमा उत्पादन सामग्री पनि हो, पशुजन्य पदार्थ पनि हो के। हेर्नुहोस् है, कृत्रिम गर्भाधानको लागि प्रयोग गरियो त्यो सिमेन उत्पादन कार्यमा प्रयोग भयो। यो एनमै पनि परिभाषा राख्ने खण्डमा एउटाले उदाहरणसहित राखिदिएको छ, एउटामा चाहिँ परिभाषाले स्पष्ट पारेको छ के। कृत्रिम गर्भाधानमा भन्छ है, यो पशु उत्पादन सामग्रीमा, पशु स्वास्थ्यमा, कृत्रिम गर्भाधानमा, पशुको उत्पादनमा भन्छ क्या। त्यस्तो कार्यको बेलामा कृत्रिम गर्भाधानको लागि प्रयोग गरिँदा सिमेन आफैमा फेरि पशु उत्पादन सामग्रीमा पनि पर्छ। त्यो भएर तपाईँहरू पनि झुक्किनु भयो नि, ए र बी लगाएर ए र डी भन्नुभयो कसैले, कसैले डी मात्रै भन्नुभयो, धेरैले ए र डी भन्नुभयो। वास्तवमा यो सिमेन पशु उत्पादन सामग्री पनि हो, पशुजन्य पदार्थ पनि हो है। उत्पादन हुने बित्तिकै त्यो पशुजन्य पदार्थमा थियो, अप्रशोधित अवस्थामा थियो है। अब यसले के भन्छ, उत्पादन सामग्रीले उत्पादन कार्यमा कृत्रिम गर्भाधानमा प्रयोग गरिन्छ भने त्यो उत्पादन सामग्री हो भन्छ क्या। अब यता आउँदा प्रशोधित भएर आउँछ, आफैमा यो सिमेन के हो, पशु उत्पादन सामग्री पनि हो है। पाठापाठी उत्पादनमा पर्छ कि नै भन्नुभयो ओम प्रकाशजीले। भन्नु मतलब पाठापाठी उत्पादन भनेको मैले बुझिनँ है। पाठापाठी उत्पादनमा पर्छ कि पर्दैन भन्नुभयो, भनेको मतलब सिमेनलाई थप कृत्रिम गर्भाधान गरेर पाठापाठी उत्पादन कार्यमा प्रयोग गर्दा यो आफैमा पशु उत्पादन सामग्री पनि हो है।
मानिसको गुणस्तर
प्रशोधित र अप्रशोधित भनेको कस्तो भने
हो भने
हेर्नुहोस् है, यो प्रोसेस गरेको र प्रोसेस नगरिकन उत्पादन भयो कि। जस्तो सजिलो उदाहरण दिन्छु मैले, जस्तो यहाँनिर सिमेन फ्रेस सिमेनकै कुरा गरेँ है मैले। पहिले पशुबाट सिमेन उत्पादन गरियो भने ताजा वीर्य भन्छौँ नि हामीले, फ्रेस सिमेन भन्छौँ नि, त्यो अप्रशोधित हो। जब ल्याबमा आएर त्यसलाई स्पर्मेटोजोआहरू काउन्टिङ गरिन्छ, नर्मल एबनर्मल छुट्याइन्छ, कति राख्नुपर्ने हो राखिन्छ, स्ट्रोकको क्यापासिटी कति हो त्यो मेन्टेन गरिन्छ र त्यसरी प्रोसेसली यताबाट हामी जो बनाएर एउटा स्ट्रमा भर्छौँ त्यो के हो, अप्रशोधित भएर आयो
व्यवसाय
है, एकदमै एक खालको प्रशोधन भएर आयो। जस्तो अझ सजिलो भनेको दुधमा जानुहोस्, गाई भैँसीबाट उत्पादन भयो, फ्रेस मिल्क छ, त्यो अप्रशोधित हो। अब त्यसबाटलाई प्रशोधन गरेर हामीले छुर्पी बनाउँछौँ भने के हो, त्यो प्रशोधित हो है। छुर्पी बनाउँछौँ भने अप्रशोधित सामग्री हो। चिज बनाउँछौँ भने प्रशोधित। सबभन्दा यो खाद्य वस्तुबाट तपाईँहरूलाई सजिलो हुन्छ। जस्तो मासुको कुरा गरेँ, फ्रेस मिट कुनै एनिमललाई वध गरियो, त्यसबाट उत्पादन भयो, फ्रेस मिट छ, त्यो फ्रेस मिट के हो, अप्रशोधित हो। त्यसबाट तपाईँहरू के खानुहुन्छ अब बनाएर, मानौ ससेसको कुरा ल मैले, ससेस आयो, तपाईँ मार्टमा जानुभयो, कुनै पसलमा जानुभयो, ससेस चिकन ससेस ल्याउनु भयो, चिकन फ्रेस मिट त होइन नि त्यो, ससेसको रूपमा ल्याउनु भयो, त्यो के हो, प्रशोधित हो। बुझ्नुभयो? अब प्रशोधित भनेको कुरा, प्रशोधित त्यही वस्तुलाई अन्य रूपमा परिवर्तन गरी बनाइएको एक खालको के हो, त्यसैको उत्पादन हो। मासुको उत्पादन एउटा ससेस भने जस्तै मैले है। अनि यो मिट मिल जस्तो मासुको धुलो बनायो भने, मिट मिल बनायो भने त्यो प्रशोधित भयो अब फेरि है। त्यसरी त्यसको स्वरूपमा परिवर्तन गर्छ, त्यसको पहिलेको फ्रेस अवस्थालाई परिवर्तन गरेर अन्य रूपमा चाहिँ बनाइन्छ, जसले गर्दा त्यो ढुवानीमा सजिलो हुन्छ, भण्डारणमा सजिलो हुन्छ, उपभोग गर्दा के हुन्छ, त्यसलाई फरक रूपले उपभोग गर्न पाउँछ, कुनै खाद्य वस्तुको रूपमा, कुनै अन्य खाद्य पदार्थहरूको रूपमा भने त्यस्तो वस्तुलाई हामी के भन्छौँ, प्रशोधित भन्छौँ। ठिक छ, बुझ्नुभयो प्रशोधित र अप्रशोधित? सजिलो उदाहरणबाट सम्झिनुहोस्। दुध अप्रशोधित थियो भने तपाईँले अब यसबाट के बनाउनु भयो, पनिर बनाउनु भयो भने प्रशोधित भयो। कुनै खालको चिज बनाउनु भयो, प्रशोधित भयो है, त्यो प्रशोधित। अब यसरी हेर्दा तपाईँले प्रशोधित अप्रशोधित पनि थाहा पाउनुभयो, पशुजन्य पदार्थ पशु उत्पादन सामग्री पनि थाहा पाउनुभयो है। बुझियो नि कम्तीमा है। उदाहरणबाट मैले बुझाउन प्रयास गरेको, कहिलेकाहीँ यसरी पनि सोध्न सक्छ है। ल, अब पशुजन्य पदार्थको कुरा लेखौँ, पशुजन्य पदार्थ, पशु उत्पादन सामग्री त्यसपछि लेख्छौँ हामी है। अब सम्पूर्ण पशुजन्य उत्पादनहरू भनेर सजिलो परिभाषा लेख्ने कि त्यहाँ धेरै घुमाएर सोधेछ भन्नाले सरी सम्पूर्ण पशुजन्य उत्पादनहरू
यिनीहरू अब अलमोस्ट।
सम्पूर्ण पशुजन्य उत्पादनहरू
अप्रिलदेखि मे
जस्तै भनेर अब यी
जुलाई भनेको छ, अप्रिल, मे, जुन, जुलाई यही बिचमा प्रायः माछा
सामग्रीहरूका नाम लेखौँ।
काठहरू जुन छ यो प्रायः जसो ब्रिडिङ टाइम पनि त्यही हो। अप्रिल भनेको सामान्यतया जनवरी भनेको पहिलो माघको 15 गते पुसको 15, पुस 15 हो।
जस्तै
त्यही भएर त्यसको जनवरीदेखि फेब्रुअरी मार्च, अप्रिल, मे, माथि शरीरको हिसाबले अब त्यो सुरु हुन्छ क्या मे, जुन, जुलाईसम्म जाँदाखेरि वैशाखदेखि असार श्रावणसम्म जाँदा सामान्यतया
दुध, दुध,
सुरु हुँदै गर्दाखेरि बिचमा चाहिँ यो ब्रिडिङ सिजन, समर सिजन नै यिनीहरूको चाहिँ ब्रिडिङ
फुल,
ग्रास
मासु,
जसको शरीरमा हरियो कलरको स्केल्सहरू हुन्छ, त्यो जातको माछा चाहिँ झिँगा हुँदैन भनेर।
दुध, फुल, मासु यस्ता धेरै वस्तुहरू छन् है। छाला, रगत भन्छ, सिङ, खुर, प्वाख भन्छ। छाला, रगत है। अर्को एउटा चाहिँ यसले वीर्य ग्रन्थि भ्रूण भन्छ, मलमूत्र है। वीर्य,
एउटा पत्थरहरूलाई ग्रासेस भनेर
मलमूत्र आदि भनिदिएँ है मैले,
के भन्छ
आदि। र यसबाट बनाइएका
मान्छेले
अप्रशोधित सामग्री
आफ्नो शरीरको तौल
र यसबाट बनाइएका अप्रशोधित सामग्री। बुझियो त? अप्रशोधित वस्तु वा सामग्रीहरू केमा पर्छन्? पशुजन्य पदार्थमा। अब पशु उत्पादन सामग्रीमा सजिलोसँग परिभाषाबाट बुझ्नुहोस्।
यो त्यसै
पशु स्वास्थ्यमा, कृत्रिम गर्भाधानमा वा जैविक पदार्थ उत्पादनमा
त्यसै सम्झिँदा
भन्नाले
बुझ्दा सम्झिँदा के सम्झिने सामान्य हो। यो मैले
पशु स्वास्थ्यमा,
साथीहरूले पढ्ने
कृत्रिम
टिभीले
गर्भाधानमा,
फेरि भिड लगाएर
वा जैविक पदार्थ उत्पादनमा उपयोग हुने वा जैविक पदार्थ
अर्को ग्रास भनेर सम्झ्यो ग्रास
उत्पादनमा
हरियो रङ
उपयोग हुने
त्यो माछाले आफ्नो शरीरको तौलको अनुसार
प्रशोधित
हरियो मासु
वा अप्रशोधित।
ग्रासेस
प्रशोधित वा
त्यसै सम्झिनु बाँकी अब त्यसको ब्रिडिङ सिजन
अप्रशोधित के हुन् त सामग्रीलाई बुझिन्छ।
त्यसै गरी अब उसको ब्रिडिङ टेम्परेचर भनेको त्यो बेलामा त्यही तपाईँको 23-24देखि सुरु गरेर
पशुजन्य पदार्थ र पशु उत्पादन सामग्री यसरी भन्छ कि तपाईँलाई पशु स्वास्थ्य तथा पशु सेवा ऐनमा पशु, पशुजन्य पदार्थ र पशु उत्पादन सामग्री भन्छ कि है।
माछा यति यति साइजमा बसेर ब्रिड बनाउने र सम्झिने त्यसै हो यो कार्डलाई माछा। अब आउँछ कमन कार्प आउँछ। यो कमन कार्प हामीले
प्रशोधित भन्यो भयो भने चाहिँ
र
नपर्ने हो र लेख्नुभयो।
अन्डाभित्र विकास
गोबर मलमूत्रहरू पशुजन्य पदार्थमा पर्यो।
अरू के
अब त्यो मलमूत्रबाट प्रशोधन गरेर अरू कुनै पदार्थ बनाइन्छ भने केमा पर्ने हो? पशु उत्पादन सामग्रीमा पर्ने हो। अघि मैले दुधको र यहाँ दुग्धजन्य पदार्थका कुरा गरेँ नि है। जस्तो दुध सम्पूर्ण पशुजन्य उत्पादनहरू भन्ने सम्झिनुहोस् र यो के हुन्छ? अप्रशोधित भन्ने सम्झिनुहोस्। सम्पूर्ण पशुजन्य उत्पादनहरू, त्यसपछि यो अझ के छ? अप्रशोधित। फ्रेस जति प्रोडक्ट हुन्छ है त्यो सबै के हो त? पशुजन्य पदार्थ हो। अब त्यसलाई प्रशोधन गरेर या प्रशोधन नगरिकन अप्रशोधित पनि हुनसक्छ यसमा, अन्य कुनै उत्पादन कार्यमा भनेको पशु स्वास्थ्यको लागि प्रयोग गर्नु पर्यो, त्यसलाई कृत्रिम गर्भाधानमा प्रयोग गर्नु पर्यो हैन। त्यसलाई चाहिँ जैविक पदार्थ उत्पादन भनेको खोपहरू, विभिन्न औषधिहरू उत्पादनमा प्रयोग गर्नु पर्यो। त्यस्तो कार्यमा प्रयोग हुन्छ प्रशोधन गरेर या अप्रशोधित अवस्थामै भने त्यो के हो? पशु उत्पादन सामग्री हो। बुझ्नुभयो त? अब माछाको कत्ला लेख्नुहोस्, माछाको कत्ला पशुजन्य पदार्थ पहिले त उत्पादन भयो, कत्ला निक्लियो, त्यसबाट कुनै सामग्री बनाइन्छ या अन्य कार्यमा प्रयोग गरिन्छ भने त्यो फेरि अब पशु उत्पादन सामग्री भयो है। माछाको कत्लाबाट बनेको यस्तो कुनै वस्तु भनेर दिन्छ भने त्यो केमा पर्यो? पशु उत्पादन सामग्रीमा पर्यो। बुझ्नुभयो त? जस्तो उपभोग्य अवस्थामा आउँदा पशु उत्पादन सामग्रीहरू हुन्छन् प्रायःजसो है, तर केही अवस्थामा अप्रशोधित अवस्थामा यिनै पनि केही प्रयोग गरिन्छ भने तिनी फेरि के हुन्छन्? पशुजन्य पदार्थ। जस्तो प्रायःजसो उपभोग्य रूपमा आउँदा के हुन्छन् भने पशु उत्पादन सामग्री हुन्छ। बुझ्नुभयो त? ल, यसमा धेरै झुक्किनु परेन है। ल ल, धन्यवाद। अब अरू परिभाषामा जाउँ त, अरू केही महत्त्वपूर्ण परिभाषाहरूलाई हेरौँ। जैविक पदार्थको कुरा त तपाईँहरूलाई सम्झाउनु परेन है। जैविक पदार्थ भनेका के हुन् त? खोपहरू हुन्।
प्रायः जसो अहिले वर्षको धेरै समयमा
अब क्वारेन्टाइनको कुरा म सम्झाउँछु है।
फरक फरक टाइममा चाहिँ प्रजनन गर्न सक्छ।
जैविक पदार्थ भन्यो भने त्यो त पशु उत्पादन कार्यमा प्रयोग गर्ने खोपहरू भइहाले। जैविक पदार्थको खासै धेरै अप्ठ्यारो परिभाषा छैन,
सिजनल ब्रिडर पनि भन्छ सक्ने
सिधै खोप भन्छ। जैविक पदार्थ भनेको खोप हो है। म सिधै एउटै शब्दमा लेखिदिन्छु
जस्तो यो मल्टिपल ब्रिडर
है। जैविक पदार्थ भन्यो भने हामी केलाई बुझ्ने? खोपलाई बुझ्ने के।
भन्न खोजेको धेरै पटक प्रजनन गर्न सक्ने, वर्षमा एकपटक मात्र, अघि हामीले कुरा गर्यौँ वर्षमा एकपटक प्रजनन
जैविक पदार्थ भन्यो भने
मल्टिपल धेरै पटक प्रजनन अरू धेरै चिजहरू गर्न सक्छ। होल नेचरमा
भन्नाले
प्रजनन गराउन सक्छ, प्रजनन गराउन सक्छ। अरू चिजहरू अब अलिकति यसो थोरै कम त देखिन्छ, एकदेखि 2 वर्षमा
यसमा कुनै जीवाणु वा विषाणु युक्त हुन्छन् होइन, याद छ नि तपाईँलाई?
तर अझै पनि के कुरा सम्झिन नभुल्नु होला, यो यहाँ रेड गर्दैछ म जर्मन
कुनै जीवाणु
अब एउटा
वा कुनै भाइरलवाला पनि खोप हुन्छन्, भाइरल डिजिजको लागि, कुनै ब्याक्टेरियल डिजिजको लागि पनि खोप हुन्छन् नि।
धेरै फाल्ने माछा कता धेरै छ, कमन कार्प।
जीवाणु वा विषाणुयुक्त
किनेर पछि सबैभन्दा धेरै फाल्ने भनेको के रहेछ भन्दा नाप्दाको माछा हो है। अब यहाँनिर भनिसकेको छु है, यो दुईटा चाहिँ सोधिराख्ने हो।
औषधि वा खोप,
कुन चाहिँ कार्पमा चाहिँ कत्लाहरू हुँदैन वा कत्लाहरू कम हुन्छ भनेर कुनमा धेरै कत्ला हुन्छ भनेर। जस्तो यहाँ हामीले भन्यौँ यो जर्मन
यति हो जैविक पदार्थ भनेको, अरू केही होइन है।
यो कमन कार्पभित्रको जर्मन कार्प हो, तर इन्ट्याक्टिङ कार्प अथवा मिरर कार्पमा के हुन्छ भने कत्ला एकदमै कम हुन्छ, कता कति कत्ला हुँदैन भनेर लेखिराख्नुहोस्।
कुनै जीवाणु वा विषाणुयुक्त औषधि वा खोपलाई के भन्छ? जैविक पदार्थ भन्छ है।
कत्ला धेरै
त्यो औषधि पनि हुनसक्छ, त्यो खोप पनि हुनसक्छ। ल, क्वारेन्टाइन भनेर अब हेर्नुहोस् है, क्वारेन्टाइनको परिभाषा यहीँ पढ्नुभयो भने अन्यथा तपाईँहरूले यादै गर्नु पर्दैन।
मिरर कार्पको कहिलेकाहीँ
घोक्नु होला क्वारेन्टाइनको परिभाषा।
जर्मन कार्पको
क्वारेन्टाइन भनेको के हो भनेर सोध्छ कहिलेकाहीँ
कुरा चाहिँ तपाईँले बिर्सनु भएन। स्केल कार्प, त्यही भएर यहाँ जर्मन कार्प स्केल कार्प कत्ला धेरै देखिने भएको भएर जर्मन कार्प, स्केल कार्प।
है।
क्वारेन्टाइन भन्यो भने हामी के बुझ्छौँ त?
इन्सानको मान्छेको शरीर च्याप्टो आकारको फ्ल्याट बडी हुने गर्दछ। मैले भनेको चिने भनिहालेँ, फ्ल्याट बडीको आकार।
पहिले यसको परिभाषा हेरिहाल्नुहोस्।
इन्सानको मान्छेको दुईवटा
क्वारेन्टाइन भन्नाले पशु, पशुजन्य पदार्थ र पशु उत्पादन सामग्रीमा, अघि मैले भनेको थिएँ शब्द त्यही आउँछ। क्वारेन्टाइन भन्नाले
कसरी
पशुजन्य पदार्थ र पशु उत्पादन
इन्सानका मान्छेको प्रत्येक वातावरणमा
सामग्रीमा कुनै रोग लागेको छ वा छैन भन्ने कुरा यकिन गर्न, कुनै रोग लागेको छ वा छैन भन्ने कुरा
तपाईँको
यकिन गर्न। हेर्नुहोस् है, एकदमै यो घोक्नलाई यसको परिभाषाहरू मैले प्रश्न बनाएर दिएको हुन्छु, खासै राम्रो उत्तर कसैको आयो हुँदैन। यकिन गर्न
सजिलो हुने भएकाले
पशुजन्य
सिल्वर
पदार्थ
मान्छेको चाइनिज
र पशु उत्पादन
सिल्भर
सामग्रीलाई
भने त्यसमध्ये
पशुजन्य पदार्थ र पशु उत्पादन सामग्रीलाई के गर्छ? कुनै खास ठाउँमा है, सामग्रीलाई कुनै
अरूभन्दा यसको फ्ल्याट बडी
खास ठाउँमा, एउटा स्थान हुन्छ नि, एउटा स्थल हुन्छ नि, पछि हामी त्यसलाई जसलाई स्थल भन्छौँ है,
धेरै गरेको
तोकिएको अवधिभर परीक्षणको लागि, तोकिएको अवधिभर
इन्डाइरेक्ट।
परीक्षणको लागि। अब हेर्नुहोस् है, शब्द शब्दमा यहाँ अर्थ छ कि परिभाषा पायो भन्दामा जे पाए त्यही लेखिदिनु हुँदैन है। तोकिएको अवधिभर परीक्षणको लागि, त्यहाँ परीक्षणको किन राखिन्छ त? त्यत्तिकै तिनीहरूलाई सजाय दिनलाई राखेको होइन नि, परीक्षणको लागि राखिएको हो। एकैसाथ वा छुट्टा छुट्टै राख्ने भन्छ कि परीक्षणको लागि तिनीहरूलाई एकैसाथ पनि राख्न सक्छ, छुट्टा छुट्टै पनि राख्न सक्छ है। परीक्षणको लागि एकैसाथ एउटा ग्रुपमा आएको हो, त्यो ग्रुपसहित एकैसाथ हुन सक्छ, एकैसाथ वा छुट्टा छुट्टै राख्ने
रोग
कार्यलाई क्वारेन्टाइन भनिन्छ। यसको परिभाषा हुबहु घोकिदिनु होला, धेरै ठाउँमा परिभाषाबाट सुरु गर्छ है। ल हेर्नुहोस् त, एकदमै महत्त्वपूर्ण छ कि यो परिभाषा। पशु, पशुजन्य पदार्थ, पशु उत्पादन सामग्री सम्झिहाल्नुहुन्छ। तिनवटा कुरा हो मैले अघिदेखि भनिरहेको छु। पशु के हो बुझिहाल्यौँ हामीले होइन। पशु हुनाले सम्पूर्ण घरपालुवा वा जङ्गली, यसले पङ्क्षी र माछा समेतलाई जनाउँछ भन्यौँ। त्यसपछि आएर
अनि अब तपाईँले विज्ञान
यस्तो पशु, पशुजन्य पदार्थ या पशु उत्पादन सामग्री कुनै रोग छ या छैन भन्ने कुरा यकिन गर्नलाई या त्यसको कुरालाई पत्ता लगाउनलाई है, यसले चाहिँ के गर्छ भने नि, रोग छ या छैन भनेर त जाँच्नु पर्यो है। त्यो जाँच्नको लागि वा परीक्षण गर्नको लागि एकैसाथ वा छुट्टा छुट्टै राखिन्छ। भनेको एकैसाथ भनेको एउटा समूहमा आएका छन् भने तिनीहरू एकैसाथ हुन सक्छन्, छुट्टा छुट्टै आएका छन् भने अलग अलग हुन सक्छन्।
यिनीहरूलाई चाहिँ के गरिन्छ, त्यस्तो स्थानमा राख्ने काम गरिन्छ भने जसलाई हामी क्वारेन्टाइन भन्छौँ, होइन। यो पशुतिर क्वारेन्टाइन भन्ने शब्द धेरै पहिलेदेखि नै एकदम प्रचलित शब्द थियो। अब मान्छेतिर पनि क्वारेन्टाइन आइसोलेसनका कुराहरू आए। जति बेला कोभिड एकदम महामारीको रूपमा फैलियो त्यति बेला क्वारेन्टाइनको कुरा सबैले सर्वसाधारणले बुझ्ने सुन्ने गरी आयो है। केही रोगहरू सूचीकृत रोगहरू छन्, सबै सूचीकृत रोगहरूलाई चाहिँ के गर्छ भने सरकारले त्यस्ता अवस्था देख्यो, एकदमै ती रोगहरू फैलिन सक्ने सम्भावना देख्यो भने तिनलाई क्रमशः सूचीकृत गर्दै जान्छ। अहिले सायद सूचीकृत रोगहरू 25-26 कतिवटा एनिमल डिजिजमा पढ्नुहुन्छ, सरकारले तोकिसकेको छ होइन। र यसमा 15वटा जतिलाई चाहिँ क्वारेन्टाइन अवधि तोकेको अवस्था नियमावलीमै छ, नियमावलीमा तपाईँहरूलाई नोटमै दिएको छु है। त्यसबाहेक सूचीकृत रोगहरू सबैको चाहिँ यहाँहरूले याद गर्नु होला, एनिमल हेल्थमा पढ्दा यहाँहरूलाई याद भएको होला है। यिनीहरूको चाहिँ इन्क्युबेसन पिरियड भन्छ नि जसलाई, त्यो नै क्वारेन्टाइन अवधि हो है। अहिले 26वटा सायद रोगहरू के छन्, सूचीकृत छन्। 26वटा पुगिसके। हेर्नुहोस् त, यसले दिँदा 14-15वटा रोगहरूको मात्रै दिएको छ, किन नियमावली जारी हुँदा त्यतिवटा रोग मात्रै सूचीकृत थिए कि ती सूचीकृत रोगहरूको क्वारेन्टाइन अवधि दिएको हो। त्यो क्वारेन्टाइन अवधि भनेको इन्क्युबेसन पिरियडै हो है। तपाईँहरूले त एनिमल हेल्थमा इन्क्युबेसन पिरियड भनेर पढ्नुहुन्छ, तिनीहरूलाई चाहिँ त्यसको क्वारेन्टाइन अवधि चाहिँ 26वटै रोगको अवधि चाहिँ तपाईँहरूले याद गर्नुहोला, त्यो एनिमल हेल्थमा गएर सोध्दछ है। त्यसो भएर यो क्वारेन्टाइन भन्ने व्यवस्था हो, ठिक छ। ल, अब परिभाषामा विभाग र कार्यालय प्रमुख भन्ने छ।
अनि अब आफ्नो विचार हो, इस्लामको मासु एक जोडा
अब विभाग भन्यो भने त यसमा केही पनि गाह्रो छैन। पशु सेवा विभागलाई
यसको एक जोडा मात्र छोरा छ भने
विभाग
व्यावसायिक रूपमा पाल्नको निम्ति चाहिँ ल्याइएको नेपालको पनि
भन्नाले पशु सेवा विभाग
अब हेर्नु, इस्लामको मासु अथवा छोराको पत्ताहरूमा रातो रङ चढेको
अनि कार्यालय प्रमुख।
बजारको सबैभन्दा
कार्यालय प्रमुख भनेको जिल्ला पशु सेवा कार्यालयहरू थिए। हेर्नुहोस् त, जिल्ला पशु सेवा कार्यालयहरू थिए प्रत्येक जिल्लामा। ती जिल्ला पशु सेवा कार्यालयको प्रमुख भई काम गर्ने व्यक्तिलाई है, वा तोकिएको अन्य कुनै प्रमुखलाई भन्थ्यो कि। जस्तो जिल्ला पशु सेवा कार्यालय अहिले छैनन्, तपाईँहरूलाई याद छ हरेक जिल्लाहरूमा प्रायः जसो केहीमा एकीकृत होला होइन। प्रत्येक जिल्लाहरूमा कृषि र पशुको संरचना हेर्ने प्रदेश स्तरका कार्यालयहरू छन् है। कार्यालय प्रमुख भन्यो भने सरल तरिकाले सम्झिनुहोस्, त्यति बेलाको ऐन भएको भएर यसलाई चाहिँ जिल्ला पशु सेवा कार्यालयको प्रमुख वा तोकिएको अन्य कुनै कार्यालयको प्रमुख भई काम गर्ने व्यक्तिलाई कार्यालय प्रमुख भनिन्छ। तोकिएको अवस्था भनेको अन्य कार्यालयको प्रमुख भई काम गर्ने व्यक्ति भनेपछि कहिलेकाहीँ क्वारेन्टाइन कार्यालयहरू पनि कुनै जिल्लामा अवस्थित हुन सक्छन्। त्यस्तो अवस्थामा सो कार्यालयको क्वारेन्टाइन कार्यालयको प्रमुखलाई पनि यसको प्रमुख भई काम गर्ने जिम्मेवारी तोक्छ। त्यस्तो अवस्थामा यसलाई चाहिँ के भनिन्छ भने कार्यालय प्रमुख भनिन्छ। यो कार्यालय प्रमुख किन पनि महत्त्वपूर्ण छ भने यस ऐनमा केही दण्ड सजायका कुराहरू छन् जसलाई प्रमुख जिल्ला अधिकारीले गर्छ भने अन्य बाँकी सम्पूर्ण कसुरमाथिको दण्ड सजाय कार्यालय प्रमुखबाट हुने गर्दछ। त्यसो भएर कार्यालय प्रमुखको पनि यहाँ के छ त एकदमै भूमिका महत्त्वपूर्ण छ। त्यसो भएर हामी यसलाई चाहिँ के भन्छौँ, कार्यालय प्रमुख है। अब यसलाई कसरी लेखौँ भने अब हेर्नुहोस्, कार्यालय प्रमुख भन्नाले जिल्ला स्थित, हेर्नुहोस् है, कार्यालय प्रमुख भन्नाले जिल्ला स्थित पशु सेवा क्षेत्र हेर्ने, यति लेखिदिए हुन्छ। अहिले भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रहरू छन् होइन। भन्नाले जिल्ला स्थित पशु सेवा क्षेत्र हेर्ने कार्यालयको प्रमुख, कार्यालयको प्रमुख वा कार्यालयको प्रमुख वा तोकिएको अन्य कार्यालयको प्रमुख भनिन्छ कि, वा तोकिएको अन्य कार्यालयको, छोटकरीमा लेखिदिएँ मैले, तोकिएको अन्य कार्यालयको प्रमुख।
अर्को कुरा यसको के छ भन्दा रौँ जातको माछाको एउटा विशेषता
ल है, कार्यालय प्रमुख भन्यो भने
बायोलोजिकल।
जिल्लामा पशु सेवा क्षेत्र हेर्ने कार्यालय, भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रहरू छन्, यिनीहरूलाई नै के हुन्छ, तोकिदिन्छ तिनीहरूलाई है।
लेउहरू चाहिँ खाने नेपालमा
यसलाई चाहिँ हामी कार्यालय प्रमुख भन्छौँ है।
रौँ जातको माछा
ल
किनभने त्यसमा राखेको लेउहरू चाहिँ
अब यो भनेको कार्यालय प्रमुखसम्मको परिभाषा आयो। अब हामीले कार्यालय प्रमुख भनेर परिभाषा पढिसकेपछि परिभाषा खण्ड सकियो है। ल परिभाषामा केही पनि गाह्रो छैन, तर महत्त्वपूर्ण कुराहरू दोहोरिएको छ, यसलाई चाहिँ हेरिदिनु होला। अब दफाहरूमा म गएँ है।
आवत जावत राखेको भयो। त्यसो प्राकृतिक आहारा भएको ठाउँमा ठाउँमा
अब दफा 3 बाट सुरु गर्छु म।
एउटा के हो भन्दा माथिको पार्टै हो यो जैविक भने रौँ जातको माछामा विशेषता यसले चाहिँ जैविक फोहोरहरू राख्छ है।
दफा 3 के छ? दफा 3 मा
यसमा पनि लेउहरू नै आफ्नो आहाराको रूपमा खाने यसलाई बायोलोजिकल क्लिनिङ एजेन्ट पनि भनिन्छ। बायोलोजिकल क्लिनिङ एजेन्ट भनेको जैविक फोहोरहरू,
क्वारेन्टाइन चेकपोस्टको स्थापना।
बायोलोजिकल क्लिनिङ एजेन्ट्स भनेको चाहिँ अर्को शब्दमा
क्वारेन्टाइन चेकपोस्टको स्थापना। अब हेर्नुहोस्, यसलाई सजिलोसँग बुझ्ने, एकदमै सजिलोसँग।
अरू माछाभन्दा रौँ पनि राख्यो भने त्यसले चाहिँ फोहोर नै सफा गरेर राख्छ।
क्वारेन्टाइन चेकपोस्ट कसले स्थापना गर्छ भन्यो भने नेपाल सरकारले
अलग अलग तर
स्थापना गर्ने।
धेरै माछाहरू रौँ एकदमै कम रहेछ, किन भन्दाखेरि रौँ अरू माछाको
नेपाल सरकारले मात्र स्थापना गर्न पाउने भयो है।
बैठी माछा, त्यो बैठी माछा किन
अब क्वारेन्टाइन चेकपोस्ट कति प्रकारका स्थापना गर्छ त? कति प्रकारका हुन्छन् क्वारेन्टाइन चेकपोस्ट?
इन्डियाबाट आउँदैन नि होइन, इन्डियाबाट ठुलो माछा
हो, दुई प्रकारका। धन्यवाद है। अब नेपाल सरकारले स्थापना गर्ने भनेपछि राजपत्रमा
आइस बक्समा राखेको
सूचना प्रकाशन गरी, अब यसका मापदण्ड नियमावलीमा छन्, कस्तो कस्तो स्थानलाई मापदण्ड मान्छ भन्ने कुरा हैन। जुनसुकै स्थानमा चाहिँ गर्न सक्छ भन्छ ऐनले। यो भनेको मतलब त्यो मापदण्डले दियो भने नेपालको जुनसुकै स्थान हुनसक्छ कि। जस्तो नियमावलीमा जाँदा यसका मापदण्डहरू तपाईँहरूलाई थाहै छ हैन। यो अन्तर्राष्ट्रिय नाकाहरूमा गर्छ, अन्तर्राष्ट्रिय विमानस्थलमा गर्छ र देशभित्रको बढी पशुपक्षी ओसार पसार हुने बिन्दुहरूमा गर्छ हैन। त्यही मापदण्डलाई परिपूर्ति गर्यो भने राजपत्रमा सूचना प्रकाशन गरी अस्थायी
स्पेनिसहरू।
र स्थायी, अस्थायी र स्थायी दुई प्रकारका
पोखरीमा कहिले मासु राखेको हुन्छ?
क्वारेन्टाइन
यसको औँगालीको विशेषताहरू अरू बिर्सिनु भयो। अब यसको कुराहरू
चेकपोस्ट स्थापना गर्न सक्ने।
दोस्रो भनेको उच्च घनत्व।
यति दुईटा कुरा सम्झे पुग्छ हामीले है।
तेस्रो भनेको यसको चाहिँ
यसको पछि साङ्गठनिक संरचना पढाउँदा पढाइदिन्छु है म। यो चाहिँ कतिवटा क्वारेन्टाइन कार्यालय, कतिवटा चेकपोस्ट अहिले थपिएका छन् होइन। ती कुरा सबै हामी चाहिँ के गर्छौँ, साङ्गठनिक संरचनामा पढ्छौँ, यतातिर पढ्दैनौँ। यो एनले के भन्छ, नियमावलीले के भन्छ, त्यति कुरा मात्रै पढ्छौँ हामी। यसले चाहिँ काउन्टिङ गर, यस्तो गर, यस्तो गर भन्दैन कि। एन र नियमावलीले चाहिँ मापदण्ड पुरा भयो भने जस्तो अहिले थपिनुको कारण त यहाँहरूलाई थाहा छ नि त होइन, अन्तर्राष्ट्रिय विमानस्थल भइसके पश्चात यो नियमावलीले दिएको अधिकार प्रयोग गरेर त्यो मापदण्ड मिल्न गयो र त्यो स्थानमा स्थापना गरिएको हो नि त होइन। जस्तो अन्तर्राष्ट्रिय नाका, अन्तर्राष्ट्रिय नाका त पहिलेदेखि जानेर थिए, त्यहाँ स्थापना भइसकेको थियो भने अन्तर्राष्ट्रिय विमानस्थलहरू जब थपिए फेरि क्वारेन्टाइन कार्यालय र त्यस मातहतका चेकपोस्ट थपिएको हो। यो कुरा त तथ्य कहाँबाट आयो, किन थप्यो सरकारले भन्दा यो पशु स्वास्थ्य तथा पशु सेवा एन र यसको नियमावलीले चाहिँ केही प्रावधान गरेको छ, यो कस्तो अवस्थामा थपिन सक्ने भन्ने कुरा त्यस अन्तर्गत थपिएको हो भन्ने यहाँहरूलाई थाहा छ। जसमा अन्तर्राष्ट्रिय विमानस्थल दुईवटा निर्माण भएपछि होइन, एउटा पोखरा एउटा भैरवामा, त्यसपछि ती विमानस्थल भएको क्षेत्रमा चाहिँ के भयो त थपिन गए होइन। त्यसो भएर यसमा चाहिँ तपाईँहरूले त्यो सङ्ख्या यसमा पढ्नु पर्दैन, त्यो भनेको साङ्गठनिक संरचनामा पढ्ने हो, याद गर्नुहोला। जुन कुरा जहाँ पढ्ने हो हामीले त्यहीँ पढ्ने हो है।
सबैभन्दा ठुलो प्रोटिन भएको आहार माछामा चाहिने।
ल धन्यवाद, सम्झिएको कुरा राम्रो सेयर गर्नुपर्छ। प्रकाशन गरी अस्थायी र स्थायी प्रकारका गर्ने। अब तपाईँहरूलाई यसमा के सोध्छ भने क्वारेन्टाइन चेकपोस्ट तलका मध्ये स्थापना गर्ने अधिकार कसलाई हुन्छ भन्छ। कहिलेकाहीँ सङ्घ प्रदेश, सङ्घ र प्रदेश, स्थानीय तह यस्ता अप्सन राखिदिन सक्छ। तपाईँहरूले सजिलो भाषामा के बुझ्नु होला भने क्वारेन्टाइन जस्तो कुरा सङ्घीय सरकारको अधिकारमा चाहिँ हिजो भर्खर हामी संविधान पढ्यौँ है। क्वारेन्टाइन भन्ने सङ्घीय सरकारले आफ्नो एकल अधिकारमा राखेको छ। त्यसरी यो क्वारेन्टाइनसँग सम्बन्धित चेकपोस्ट भन्ने कुरा क्वारेन्टाइनको एकदमै महत्त्वपूर्ण पार्ट मानिन्छ कि चेकपोस्ट। अहिले क्वारेन्टाइन स्थलको कुरामा चाहिँ अलिकति फेरि निजी क्षेत्रले पनि गर्न सक्छ। अब यसमा चाहिँ निजी क्षेत्रलाई पनि दिएको छैन, अन्य सरकारलाई पनि दिएको छैन, सङ्घले मात्रै राखेको छ। यसमा चाहिँ नेपाल सरकारले मात्रै गर्छ भन्ने कुरा यो दफा 3लाई तपाईँहरूले यत्तिकै सम्झे पुग्छ है। ल अब क्वारेन्टाइन स्थल दफा 4मा
व्यावसायिक रूपमा मासु दाना भर्खर गरेको है। अब भोलि बाँकी पढौँला।
अब हेर्नुहोस् है। अब क्वारेन्टाइन स्थलको कुरा म सम्झाउँछु तपाईँहरूलाई। अब सँगसँगै छ दफा 4मा
सम्झेन है। भनेको त्यो चाहिँ छवटा लोब्सहरू कभर गर्ने
क्वारेन्टाइन स्थल सजिलोसँग है। अब हेर्नुहोस् त, यसमा नेपाल सरकारले स्थापना गर्ने भन्ने छ। यसमा कसले स्थापना गर्छ त भन्दा नेपाल सरकार र निजी क्षेत्र दुवैले स्थापना गर्ने। ल क्वारेन्टाइन स्थल कसले स्थापना गर्छ भन्दा नेपाल सरकार, निजी क्षेत्र दिन सक्छ, दुवैले भन्ने है।
भयो। अब सिक्स लोब भन्ने भयो भने माछाको चाहिँ त्यो लोबले लिभर कहिले सोधेको छ।
अब हेर्नुहोस् त, निजी क्षेत्रको हकमा कसले अनुमति दिन्छ त भन्दा कसले दिन्छ होला? निजी क्षेत्रलाई क्वारेन्टाइन स्थल निर्माण गर्छु भन्यो भने कसबाट अनुमति लिनुपर्छ? धन्यवाद मनिषाजीलाई, विभागबाट है। निजी क्षेत्रले छोटकरीमा सम्झिने, निजी क्षेत्रले मापदण्ड पुरा गरी विभागबाट, विभाग भने अघि परिभाषामा थाहा छ, अनुमति लिने। ठिक छ। निजी क्षेत्रले मापदण्ड पुरा गरी विभागबाट अनुमति लिने। अब हेर्नुहोस् है, अब कहाँ स्थापना गर्ने त? कहाँ स्थापना गर्ने होला? यो त नियमावलीले अझ स्पष्ट पार्छ कि तीनटा क्राइटेरिया छन् है, जुनसुकै स्थानमा भनेको छ है। यसमा चाहिँ यहाँनिर अझ लेखिदिनुहोस्, राजपत्रमा सूचना प्रकाशन गरी नेपालको जुनसुकै स्थानमा स्थापना गर्ने है। अब हेर्नुहोस् त, यहाँ राजपत्रमा सूचना प्रकाशन नेपालको जुनसुकै स्थानमा गर्ने भन्दा नेपाल सरकारले गर्न सक्ने मापदण्ड अनुसारको जुनसुकै स्थान पनि हुन सक्ने भयो भने यसले अब कहाँ गर्छ, क्वारेन्टाइन स्थल कहाँ निर्माण गरिन्छ भन्छ भने सर्को हुन्छ भन्नु सबैलाई रोक्ने है सर।
यता क्लास सकियो।
ल, निजी क्षेत्रले मापदण्ड पुरा गरी विभागबाट अनुमति लिने हो है। अब हेर्नुहोस् त, विभागबाट अनुमति लियो, नेपाल सरकार निजी क्षेत्र दुवैले स्थापना गरे। नेपाल सरकारले त अब सरकारले अनुमति कसैको लिनु परेन, सरकारले मापदण्ड पुरा गरेर राजपत्रमा सूचना गर्छ, आफै स्थापना गर्छ। निजी क्षेत्रले मात्रै अनुमति लिने कुरा हो। निजी क्षेत्रले अनुमति लिँदा के गर्छ त, विभागबाट अनुमति लिन्छ। अब कहाँ स्थापना गर्छ भन्दा यसलाई म एकदम महत्त्वपूर्ण अप्सनमा आउन सक्छन् एमसिक्यूका। यो चाहिँ अब क्वारेन्टाइन चेकपोस्ट को नजिकै स्थापना, ठिक छ। कहाँ स्थापना गर्ने? क्वारेन्टाइन चेकपोस्ट भएको ठाउँको नजिकै वा क्वारेन्टाइन चेकपोस्टको नजिकै, एउटै कुरा हो है। अब हेर्नुहोस्, किन नजिकै त भन्दा यो भनेको आइसोलेसन कक्ष हो, क्वारेन्टाइन स्थल भनेको आइसोलेसन कक्ष हो, चेकपोस्ट भनेको चेक जाँच गरिने स्थान हो है। जो पशु, पशुजन्य पदार्थ, पशु उत्पादन सामग्रीहरू निकासी र पैठारी हुन्छन्, एउटा स्थानमा राखेर पहिले चेक जाँच गरिन्छ, आवश्यक कागजात हेरिन्छ, पशुको अवस्था हेरिन्छ होइन, त्यो ढुवानी गरेको साधनको अवस्थालाई हेरिन्छ, सबै कुरा हेरिन्छ भने त्यस्तो कार्य क्वारेन्टाइन चेकपोस्टमा हुन्छ। अब त्यहाँ कुनैको थप परीक्षण गर्नु पर्यो या कुनै शङ्का देखियो भने कहाँ पठाइन्छ? क्वारेन्टाइन स्थलमा पठाइन्छ। त्यसो भएर यो राख्ने ठाउँ रहेछ, त्यो चेक जाँच हुने ठाउँ, यो राख्ने ठाउँ, सम्झिनुहोस् है। स्थल भनेको छ, त्यहाँ चेकपोस्ट भनेको छ, यहाँबाट शब्दबाट थाहा पाइहाल्नुहुन्छ। अब यसरी स्थलमा र चेकपोस्टको दूरी निकै नै टाढा भयो भने के हुन्छ? अब चेकपोस्टमा शङ्कास्पद वा थप परीक्षणको लागि पठाउने पशुहरू कुनै सङ्क्रामक रोग लागेको या जोखिमजन्य अवस्थामा रहेछन् भने तिनीहरूलाई स्थलसम्म पुर्याउँदा थप जोखिम बढ्न सक्छ भनेर नजिकै राखिन्छ। त्यसो भएर यसलाई नजिकै राखिने गरे हो। ठिक छ, बुझ्नु भएको छ? यो दफा 3 र दफा 4 एकदमै महत्त्वपूर्ण छन् है, स्थल र चेकपोस्ट सम्बन्धीको व्यवस्था। तिनीहरूलाई रोक्ने, म आउँछु भने है, 7:30 बजे ठिक आउँछु। ल, अब दफा 5। दफा 5 मा क्वारेन्टाइन अधिकृतको नियुक्ति भन्छ है। अब हेर्नुहोस्, दफा 5 मा क्वारेन्टाइन अधिकृतको नियुक्ति अब कसले गर्ने? धन्यवाद तपाईँहरूलाई, पढिरहेको साथीहरूलाई एकदमै सजिलो छ, एकदमै महत्त्वपूर्ण। यसै गरी सोध्छ, क्वारेन्टाइन अधिकृतको नियुक्ति तलका मध्ये कसले गर्छ भन्छ है। नेपाल सरकारले गर्ने। अब क्वारेन्टाइन अधिकृत को हो त? क्वारेन्टाइन अधिकृत क्वारेन्टाइन चेकपोस्टको प्रमुख हो।
ठिक छ। क्वारेन्टाइन अधिकृत भन्नाले कसलाई बुझिन्छ? भन्दा कार्यालय प्रमुखलाई, क्वारेन्टाइन चेकपोस्टको प्रमुखलाई, क्वारेन्टाइन कार्यालयको प्रमुखलाई, माथिका सबै भन्ला। चेकपोस्टको प्रमुख हो यो, अन्यत्रको प्रमुख होइन है। तोकिएको अवस्थामा मात्रै यो कार्यालय प्रमुख हुन सक्छ। जस्तो अघि जिल्ला स्थित पशु सेवा क्षेत्र हेर्ने कार्यालयको प्रमुख वा तोकिएको अन्य कुनै कार्यालयको प्रमुखलाई भनेको थियो नि परिभाषामा कार्यालय प्रमुखमा। र यो क्वारेन्टाइन अधिकृत भन्यो भने चाहिँ क्वारेन्टाइन चेकपोस्टको प्रमुख हो। अब यसको शैक्षिक योग्यता कति हुन्छ त? यति मात्रै सोधे हुन्छ कहिले शैक्षिक योग्यता भनेर। पशु चिकित्सा विषयमा कम्तीमा स्नातक तह उत्तीर्ण। ठिक छ। स्नातक तह उत्तीर्ण गरेको व्यक्ति क्वारेन्टाइन अधिकृत हो। क्वारेन्टाइन अधिकृतको विषयमा सोधियो भने अब अलमल पर्नु भने यति तिनवटा कुरा थाहा पाउनु है। क्वारेन्टाइन अधिकृतको नियुक्ति सम्बन्धी व्यवस्था दफा 6 मा क्वारेन्टाइनमा राख्नुपर्ने भन्छ। यो कुरा हेरौँ त। हेर्नुहोस् है, दफा 6 मा एक दुईटा कुरालाई मात्रै मैले सम्झाउन खोजेँ। दफा 6 मा क्वारेन्टाइनमा राख्नुपर्ने। हेर्नुहोस् है, क्वारेन्टाइनमा के को लागि राखिन्छ भन्ने कुरा त तपाईँहरूलाई थाहै छ है। क्वारेन्टाइनमा राख्नुपर्ने, क्वारेन्टाइनमा निकासीको बेला राखिन्छ कि पैठारीको बेला? पशु, पशुजन्य पदार्थ, पशु उत्पादन सामग्री निकासीमा राखिन्छ कि पैठारीमा भन्यो भने के भन्ने? कुन बेला राखिन्छ? दुवै भन्नुभयो ओम प्रकाशजीले। ल, क्वारेन्टाइनमा पशु, पशुजन्य पदार्थ र पशु उत्पादन सामग्री कस्तो बेलामा राखिन्छ? निकासीमा, पैठारीमा या दुवैमा? निकासीमा, पैठारी वा आयातमा। अरू साथीहरू ल कन्फ्युजै रहेछ है यसमा, अरूले पनि दिनुहोस्। ल, अघि पनि मैले भनेको थिएँ, धन्यवाद पैठारी जसले जसले लेख्नु भएको छ उहाँ साथीहरूलाई धन्यवाद है। क्वारेन्टाइनमा राख्ने भन्ने बित्तिकै पैठारीमा है। पशु, तपाईँहरू कन्फ्युज हुनुहुँदो रहेछ यसमा, म त्यसरी नै लेखाइदिन्छु। पशु, पशुजन्य पदार्थ र पशु उत्पादन सामग्रीको पैठारी, एकदमै याद गर्नु होला, अन्डरलाइन गरेर। पैठारी गर्दा चेक जाँचको लागि तोकिएको समयसम्म फेरि है, अवधिसम्म क्वारेन्टाइनमा राखिन्छ। क्वारेन्टाइनमा राख्ने।
तोकिएको समयसम्म क्वारेन्टाइनमा राख्ने। अब हेर्नुहोस् यसमा दुई तिनवटा कुरा। अब यस्तो बेलामा दाना पानीको व्यवस्था कसले गर्ने? क्वारेन्टाइन अवधिभर पशु हो खान्छ केही, पशुलाई दाना पानीको व्यवस्था पैठारीकर्ता आफैले गर्ने। अब क्वारेन्टाइनमा राखिएको पशु कुनै कारणवश मृत्यु भएमा दाबी गर्न नपाउने है। राखेको पशु कुनै कारण मरेमा पैठारी कर्ताले दाबी गर्न नपाउने। यति तिनवटा कुरा ट्याक्क ट्याक्क घोक्नु पर्यो है। है यो क्वारेन्टाइन राख्नुपर्ने भनेपछि यति कुरा चाहिँ थाहा पाउनु दिनु पर्यो कि त्यो नोटमा अलि लामो तरिकाले लेखिया हुन्छ, बुकहरूमा लामो तरिकाले एनहरू पढ्नुभयो एकदमै लामो तरिकाले लेखिया हुन्छ है। क्वारेन्टाइन भन्ने बित्तिकै हामी दुई तिनवटा कुरा थाहा पाउनु पर्यो। कस्तो बेला गरिन्छ? पैठारीमा राखिन्छ। क्वारेन्टाइनमा कस्तो बेलामा राखिन्छ? निकासीमा राख्ने होइन क्वारेन्टाइनमा है। सेनिटरी सर्टिफिकेट दिने पठाउने हो, उतैको क्वारेन्टाइनमा राख्छ, जहाँ पठाउने हो वहीँ राख्छ। हाम्रो क्वारेन्टाइनमा पैठारी वा आयात गर्ने, पैठारी भन्ने शब्दलाई फेरि आयात भनेर सम्झिनु होला है। निकासी र पैठारी दुईटा शब्द सम्झिनुहोस्। निकासी भन्यो भने निर्यात, पैठारी भन्यो भने आयात। यसलाई कहीँनिर लेख्नु होला। आयात ल्याउने बेलामा मात्रै राख्छौँ। अनि यस्तो बेलामा पशु हो, पशुलाई त कसैलाई 14 दिन राखिला, कसैलाई 21 दिन, कुनै कुनै डिजिजमा 6 महिनासम्म राख्ने अवस्था छ। कसले पाल्दिने त पशु भन्दा स्वयं पशुधनीले पाल्ने, अरू कसैले यसलाई दाना पानीको व्यवस्था गर्दैन। यस्तो अवस्थामा कुनै कारणवश मर्न पनि सक्छ। त्यस्तो बेलामा यसको क्षतिपूर्तिको व्यवस्था के हुन्छ भने केही पनि हुँदैन, पैठारीकर्ता आफैले बेहोर्नुपर्छ है। यो व्यवस्था हो भने दफा 6 सम्म एकदमै महत्त्वपूर्ण दफाका पोइन्टहरू मात्रै म लेखाउँछु। भोलि म यो एन सकेर नियमावलीमा प्रवेश गर्नेछु। ल, आज म फिजिकल क्लासलाई पनि होल्ड गरेको भएर अलिकति 7:30 ठ्याक्कै तपाईँहरूको समय भयो। म समयमै निक्लन्छु, समयमै क्लासमा जोडिन्छु, ध्यान दिनुहोला अनलाइन क्लासमा। छुट्ला फेरि साथीहरूलाई है। म स्लाइड सेयर गरिदिन्छु एकपटक पुनः आज पढेको विषयमा।